नमस्कार, कार्यक्रम गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता जनक गौतम। दर्शकवृन्द, इजरायलमा रहेका चार धार्मिक संस्थाहरूले संयुक्त रूपमा श्रीकृष्ण जन्माष्टमी महोत्सवको आयोजना गरी सम्पन्न गरेका छन्।
आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी आसन ग्रहणकै क्रममा जो इजरायलमा रहेर पनि एउटा गुरुत्वको जुन भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूको आसन ग्रहणको पालो रहेको छ। स्थानीय गुरुजी, हिन्दू धर्मको आदरणीय गुरुजी श्री गुरुप्रसाद उपाध्यायज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी बुद्ध धर्मका गुरु थुप्तेन लामाज्यूलाई पनि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हिन्दू जागरण नेपाल अभियान इजरायलको पहलमा प्रवासी भूमिमा रहेर पनि आफ्नो सनातन धर्म संस्कृतिको जगेर्ना गर्दै विविध सामाजिक कार्यहरूमा समेत सक्रिय रूपमा अगाडि बढिरहेका धार्मिक संस्थाहरू श्री सत्यसाई सेन्टर, श्रीकृष्ण प्रणामी गैर आवासीय नेपाली युवा परिषद इजरायल, हिन्दू धर्म संरक्षण समूह र हिन्दू जागरण नेपाल अभियान इजरायलले पहिलो पटक संयुक्त रूपमा श्रीकृष्ण जन्माष्टमी महोत्सवको आयोजना गरी उल्लेख्य भक्तजनहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न गरेका हुन्। इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईको प्रमुख आतिथ्यता साथमा उहाँकी धर्मपत्नी सीता प्रसाई, नेपाली राजदूतावास तेल अभिभका मिनिस्टर काउन्सिलर तथा उपनियोग प्रमुख खड्गप्रसाद दाहाल साथमा उहाँकी धर्मपत्नी, द्वितीय सचिव रोशन खनाल साथमा उहाँका श्रीमान करुण लगायत दूतावास परिवार, हिन्दू धर्मगुरु गुरुप्रसाद उपाध्याय, बौद्ध धर्मगुरु थुक्पेन लामाको विशेष आतिथ्यता रहेको उक्त कार्यक्रममा इजरायलमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मिडियाकर्मीहरू लगायत उल्लेखनीय नेपालीहरूको उपस्थित रहेको थियो।
अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि उहाँ आउनु भएको छ भने प्रतिनिधि कोही हुनुहुन्छ भने अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी सब यसै गरी आसन ग्रहणकै क्रममा झापाली एकता परिवार अध्यक्ष श्री केशव श्रेष्ठज्यूलाई।
नियमित पूजापाठ तथा आरती लगत्तै हिन्दू जागरण नेपाल अभियान इजरायलका संयोजक राम भण्डारीले स्वागत मन्तव्यद्वारा उपस्थित सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्नुभएको थियो।
हामी सबै आज एकजुट भएर, एक ढिक्का भएर यस श्रीकृष्ण जन्माष्टमीलाई भव्य र सभ्य बनाउनको लागि अगाडि बढिरहेका छौँ। मलाई आशा छ यहाँहरू सबैले यस धार्मिक कार्यक्रममा आनन्द लिनुहुनेछ, आनन्दको लाभ उठाउनुहुनेछ भन्दै यस धार्मिक कार्यक्रममा धार्मिक सम्बन्धी कुराहरू गर्न त यहाँ गुरुहरू हुनुहुन्छ, म पछि मेरा अग्रज दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, धेरै बोल्नुहुनेछ। यति भन्दा भन्दै पनि मैले थोरै बोल्ने अनुमति चाहेँ। यहाँ हामी सत्य सनातन हिन्दू धर्मावलम्बीहरू अहिले एक किसिमले भन्नुपर्दा कता हो कता विवादित भए जस्तो महसुस भएको छ। यो कसरी भइराखेको छ, के भइराखेको छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। हामी सबै एक ढिक्का हुनुपर्नेछ, एकजुट हुनुपर्नेछ हामी सत्य सनातन धर्मावलम्बीहरू। त्यसको लागि हामी सबैले आफ्नो तर्फबाट प्रतिबद्ध जाहेर गर्नुपर्नेछ। धर्मको कुरा आउँदा यहाँ धर्मको बारेमा दिदीहरूले, दाजुहरूले, गुरुहरूले बोल्नुहुनेछ र पनि मैले एउटा कुरा के भनिहाल्नुपर्छ भन्दाखेरि चाहिँ अहिले हाम्रो यो जेनेरेसनमा धर्मको कुरा गर्ने बित्तिकै हाम्रा साथीहरू 21औं शताब्दीमा धर्मको कुरा गर्छ भनेर हामीबाट अलगै हुन्छ। त्यो मलाई चाहिँ अलिकति नराम्रो लाग्छ। शताब्दीले धर्मलाई केही पनि गर्दैन। हाम्रो सत्य सनातन धर्म जुनसुकै शताब्दी आए पनि यो सत्य सनातन धर्म।
कार्यक्रममा शुभकामना मन्तव्य दिँदै प्रमुख अतिथि राजदूत प्रसाईले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरी जन्माष्टमी पर्व मनाउने उदाहरणीय कार्य गरेकोमा खुसी व्यक्त गर्दै आयोजकहरूप्रति हार्दिक बधाई ज्ञापन गर्नुभएको थियो।
श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर, जन्माष्टमी त केही दिन अगाडि हामीले मनाएको हौँ। आज श्रीकृष्ण जन्माष्टमीको अवसरमा भगवान कृष्णको जन्मदिन मनाउनको लागि विभिन्न समूहले सामूहिक रूपमा गरेको यस कार्यक्रममा यहाँहरूले गर्नुभएकोमा सर्वप्रथम त यहाँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
किनभने यहाँहरूले हामीले सधैँभरि पनि के भन्दै आएको थियौँ भनेदेखि यस्तो कार्यक्रमहरूको उद्देश्य एउटै हुन्छ, एउटै उद्देश्य भएको कार्यक्रमलाई सामूहिक रूपमा किन नमनाउने भन्ने कुरा भएको थियो। यहाँहरूले पनि त्यो महसुस गर्नुभयो। आज संयुक्त रूपबाट एकताबद्ध भएर यहाँहरूले जुन कार्यक्रमको यहाँ आयोजना गर्नुभयो, आफ्नो धर्म, संस्कृति र संस्कारलाई जहाँ भए पनि सँगसँगै लिएर गएर जोगाउनको लागि यहाँहरूले जुन कार्यक्रम गर्नुभयो, त्यो यहाँहरूको यो कार्यक्रम प्रशंसनीय कार्यक्रम हो। त्यस कार्यक्रमका लागि सम्पूर्ण आयोजक वर्गहरू यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र यसको आजको कार्यक्रम बडो रमाइलो र सक्सेसफुल भयो भन्ने मैले ठानेको छु। आजको कार्यक्रममा यहाँहरूको भजन गाउनेहरू, नृत्य गर्नेहरू लगायतदेखि लिएर आज त्यस्तै ताराजीको एउटा भजन सम्बन्धी एल्बम पनि विमोचन भयो, त्यसमा पनि म उहाँहरूलाई बधाई दिन चाहन्छु। र यसभन्दा अगाडि यहाँहरूका पूर्ववक्ता जसको अघि सबभन्दा पहिला बोल्नुहुने, स्वागत मन्तव्य गर्नुहुने भण्डारीजीले भन्नुभएको थियो, यसरी एकताबद्ध भएर हामीले आफ्नो संस्कृति धर्मको संरक्षण गर्नुपर्छ। नेपाल एउटा यस्तो देश हो जहाँ जहिले पनि धार्मिक सहिष्णुता छ, धार्मिक सहिष्णुता छ। कुनै यो धर्म ऊ धर्म भनेर कहिले पनि नेपालमा झगडा भएन र हामीले भविष्यमा पनि त्यो हुँदैन, गर्नु पनि हुँदैन। हामीलाई एकजना, मलाई बेलायतमा काम गर्ने एकजना वरिष्ठ डाक्टर हुनुहुन्थ्यो, उहाँले मलाई त्यहाँ के भन्नुहुन्थ्यो भने बेलायतमा म त्यहाँ 4-5 वर्ष बस्दाखेरि म एउटा कुरामा अलमल परेँ काउन्सिलर साहब भन्नुहुन्थ्यो। म पहिला त्यहाँ बस्थेँ, के हो भन्दाखेरि उहाँले पहिला 9-10 क्लासमा एउटा फर्म भर्नु पर्थ्यो अरे। फर्म भर्दाखेरि धर्म भनेर लेखिया रहेछ अरे फर्ममा। उहाँलाई के लेखौँ के लेखौँ जस्तो लाग्यो अरे। म बौद्ध भनेर लेखौँ कि हिन्दू भनेर लेखौँ कि दुईटामा कन्फ्युज भयो अरे उहाँलाई। अनि पछि गुरुसँग सोधेर उहाँले के लेखिदिनु भयो भन्नुहुन्थ्यो उहाँ। भनेको उहाँले के उदाहरण दिन खोजिएको थियो भनेदेखि हामी यति आपसमा धार्मिक सहिष्णुता छ, जस्तो सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू बौद्ध मन्दिरहरूमा जान्छन्, स्वयम्भूनाथको दर्शन गर्न जान्छन्, त्यस्तै गरेर बौद्ध धर्मावलम्बीहरू पनि हिन्दू के अरे मन्दिरहरूमा जान्छन् दर्शन गर्न। भनेको धार्मिक सहिष्णुता र एक अर्कालाई धर्मलाई सम्मान गर्ने हाम्रो परम्परा छ। त्यसबारेमा उहाँले भन्नुभयो, मलाई खुसी लाग्यो स्वागत भाषण गर्नेले व्यक्तिले पनि। त्यसै गरेर गुरु थोप्तेन लामाले बडो राम्ररी धर्मको परिभाषा दिनुभयो। यहाँहरूको एकछिन म पनि ध्यान आकर्षण गर्न चाहन्छु, एकछिन हल्ला नगरिकन सुन्नु होला, सायद यहाँहरूलाई पनि केही कुरा काम लाग्ला। उहाँले भन्नुभयो कसैले राम्ररी सुन्दिएन भने त्यो भन्नु बेकार छ भन्नुभयो। म त्यसरी नसुन्ने हो भनेदेखि केही उहाँ गुरुले भनेको कुरा मलाई बडो भर लाग्यो क्या, सुनिएन भनेदेखि बरु छोटो गरौँला, सुनिएन भनेदेखि चाहिँ बरु धन्यवाद भनेर हिँड्नु बेस हुन्छ। त्यसले गर्दाखेरि म अहिले उहाँले बडो सगर्व भन्नुभएको थियो, सारभूत रूपमा भन्नुभएको थियो थोप्तेन लामाले। त्यस्तै गुरुप्रसाद न्यौपानेजीले, गुरुप्रसाद उपाध्यायज्यूले के गर्नुभयो भने यो श्रीकृष्णको बारेमा, श्रीमद् भागवतको बारेमा उहाँले कुरा गर्नुभयो। हेर्नुहोस्, मद्भागवत गीता भनेको कृष्णले अर्जुनलाई भनिएको एउटा उपदेश हो। भागवत गीता भनेको भगवानको गीत भने हो। भागवत गीताको मिनिङ हो लर्ड सङ भने हो। भगवत गीताको मिनिङ हो भगवान। यो तपाईँहरूले आज बोलाउनु भयो र यहाँहरू भन्नुभयो, सबैले धन्यवाद दिनुभयो, यहाँ आइदिनु भयो। यसरी भन्दा मलाई वास्तवमा अलिक सन्चो पनि थिएन। आज भगवानको यो जन्मोत्सव मनाउने भनेपछि त्यसै सन्चो भएर आएको थियो, हेर्नु भएन कि? अनि त्यसपछि तपाईँहरूले भन्नुभयो यस्तो कार्यक्रममा आउनुभयो, यति बेरसम्म बसिदिनु भयो, धन्यवाद भन्नुभयो। म धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु, किनभने हामीले यस्तो एउटा सौभाग्य पायौँ भगवानको जन्मोत्सव मनाउने तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरूसँग बसेर। अर्को कुरा मलाई त्यसको एउटा फाइदा के हो भने म आज आउनुपर्छ भनेर 2-3 दिन अगाडिदेखि हाम्रो म त गीताको अध्ययन पनि अलि गरिरहेको थिएँ। हजुर, मसँग 2, 4, 5 खालको गीता किताबहरू छ, त्यसमा म अलि अध्ययन पनि गरिरहेको थिएँ। अनि आज के भन्ने भन्ने कुरामा सोचिरहेको पनि थिएँ। आजको अब तपाईँहरू यत्रो विद्वान मान्छेहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, म त्यस फिल्डको मान्छे होइन, तर पनि म यहाँहरूलाई दुई चारवटा कुरा भन्न चाहन्छु, खास गरेर भगवान् श्रीकृष्णको बारेमा। अहिले साइन्टिफिकल्ली प्रुफ गर्दाखेरि, साइन्टिफिकल्ली यसमा जाँच गर्दाखेरि के भनिन्छ भने श्रीकृष्ण भगवानको जन्म लगभग 5000 वर्ष अगाडि, आजभन्दा अगाडि भएको थियो र त्यसै बेला लगभग महाभारत काल भनिन्छ र श्रीकृष्णको स्वर्गारोहण पश्चात कलियुगको प्रवेश गर्यो भनिन्छ। यसमा गुरुहरूले पनि प्रश्न पार्नुभयो। र श्रीकृष्णले श्रीमद् भागवत गीतालाई संसारको सबभन्दा ठुलो दर्शन शास्त्र भनेर पनि भनिन्छ। श्रीमद् भागवत गीता श्रीकृष्णले जुन अर्जुनलाई भन्नुभएको थियो, यसलाई अहिले संसारको सबभन्दा ठुलो दर्शन शास्त्र भनेर पनि मानिन्छ। त्यसै कारणले संस्कृतमा यसलाई बुझ्नको लागि कतिपय पश्चिमेली विद्वानहरूले आफूले अब इङ्ग्लिसको ट्रान्सलेसन बुझ्दाखेरि राम्ररी बुझिँदैन होला भनेर जिन्दगीभर लगाएर संस्कृतको अध्ययन गरेका थिए। त्यस्ता विद्वानहरूमा एउटा म्याक्स मुलर पनि हुन्। त्यस्तै अरू विद्वानहरूले पनि संस्कृतको जिन्दगीभर लगाएर अध्ययन गरेर अनि भगवद् गीताको अध्ययन गरेको थिए। भनेपछि कति गहिरो दर्शन रहेछ त्यसमा भन्ने कुरो हामी अनुमान गर्न सक्छौँ। कहिलेकाहीँ त के हुन्छ भने आफ्नो नजिकै रहेको महत्त्वपूर्ण कुरा हिराहरूलाई पनि चिन्न सकिँदैन, अनि हामी के के कुरा अरू घाँस परालहरू खोज्दै हिँड्छौँ अरे। त्यसले गर्दाखेरि एउटा के छ भने भगवद् गीताको पाठ मैले सुरुमा गर्दाखेरि धेरै म सानो थिएँ, त्यसो गर्दाखेरि नबुझिकन संस्कृतमा पाठ गरिएको थियो। अनि गीताको बारेमा स्टडी गर्नको लागि मैले हुआ मास्काडो भन्ने एकजना प्रोफेसर हुनुहुन्छ, स्पेनिस प्रोफेसर, उहाँले अङ्ग्रेजीमा अनुवाद गरेका कुराबाट अलिकति जानकारी भयो पहिला। त्यसपछि मैले आफ्नो कुरा भनेको, उहाँले उपनिषदको पनि अनुवाद गर्नुभएको छ। लेख्दाखेरि जुआन मास्काडो लेखिन्छ, हुआ मास्काडो भनिन्छ स्पेनिस भाषामा। र भगवद् गीता त्यो पेन्गुइन बुक सप्सबाट प्रकाशित भएको छ। त्यसै गरेर भगवद् गीताको उत्तम अनुवादहरू छन्। प्रभुपदले पनि एउटा उत्तम अनुवाद गर्नुभएको छ भगवद् गीता एज it is भनेर। त्यसै गरेर भगवद् गीताको अर्को उत्तम अनुवाद व्याख्या गर्नुहुने एस राधाकृष्णन हुनुहुन्छ। एस राधाकृष्णन भनेको सर्वपल्ली राधाकृष्णन भनिन्छ। सर्वपल्ली राधाकृष्णन भारतको राष्ट्रपति पनि हुनुहुन्थ्यो 1961 देखि 67 सम्म। उहाँले पनि भगवद् गीताको बडो विशद व्याख्या गरेर लेख्नु भएको छ। त्यो पनि अति उत्तम एक नम्बरको ग्रन्थ मानिन्छ। अनि अब त्यसै गरेर भगवद् गीतामा प्रभुपद भक्ति वेदान्तले पनि लेख्नु भएको छ, यहाँहरूलाई थाहा छ, यहाँहरूले त्यो किताब पाउनु पनि हुन्छ यहाँ। र त्यस्तै गरेर नेपालमा पनि महाभारतको अनुवाद गर्ने सुब्बा होमनाथ केदारनाथको किताबदेखि लिएर पण्डित कोमलनाथ अधिकारीले कोमल गीता भनेर जसलाई मानिन्छ संस्कृतको नेपाली अनुवाद गर्नुभएको छ। महाभारतको अनुवाद गर्दाखेरि सुब्बा होमनाथ केदारनाथले बडो मिठो भाषामा अनुवाद गर्नुभएको छ। भगवद् गीताको सुरुवात धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवश्चैव किम कुर्वत सञ्जय भनेर सुरु हुन्छ। र त्यसलाई उहाँले नेपालीमा कति मिठो अनुवाद गर्नुभएको छ भने मैले धेरै पढेको छु, त्यो किताब मसँग अहिले छैन। त्यो धर्म क्षेत्र कुरुक्षेत्र महाजुट्याका सङ्ग्राम गर्न मनमा मनसुब उठ्याका मेरा कुमारहरूले र ती पाण्डवैले के के गरे भनन सञ्जय सोची अहिले। त्यसको अनुवाद यो नेपाली अनुवाद मैले धेरै पहिला पढेको थिएँ, कमसेकम 40 वर्ष जति अगाडि पढेको थिएँ होला। अहिले त्यसो सम्झेर भनेको बडो मिठो अनुवाद गर्नुभएको छ उहाँले। अनि त्यसको यो भगवद् गीताको समापन के हुन्छ, कसरी हुन्छ भने यत्र योगेश्वर कृष्ण यत्र पार्थो यत्र पार्थो धनुर्धर तत्र श्री विजयो भूतिर ध्रुवा नीतिर मतिम मयम होइन त मम भनेको छ। त्यो भनेको जहाँ श्रीकृष्ण हुन्छन्, जहाँ धनुर्धर पार्थ हुन्छ, जहाँ सत्य हुन्छ, जहाँ धर्म हुन्छ, त्यसकै विजय हुन्छ भनेर लास्टमा भगवद् गीताको अन्त्य गरिएको छ। अनि भगवद् गीतामा विभिन्न योगहरूको चर्चा गरिएको छ। अलिकति समय हामीले अलिकति अध्ययन गऱ्यो भने हुन्छ। अब नेपाली भाषामा पनि आएको छ, अहिले त अङ्ग्रेजीमा पढ्नेले अङ्ग्रेजी भाषामा पनि आएको छ। अनि यो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्छन्, धेरैले यसलाई अनुवाद गर्दा कर्म गर फलको आश नगर भन्छन्। मलाई चाहिँ कस्तो लाग्छ भने मैले पढेको हिसाबले कर्म गर, कर्ममा तिम्रो अधिकार छ, तर फलको रिजल्ट के हुन्छ भनेर त हामी भन्न सक्दैनौँ नि। त्यसले गर्दा फलमा चाहिँ अधिकार छैन भनेको फल नपाऊ भने होइन, फल बिनाको कर्म नगर भने होइन। कर्म गरेपछि जसलाई पनि फलको आश हुन्छ भनेको कर्म चाहिँ गर्ने तिम्रो पुरा अधिकार छ, तर फल भनेको दिने भगवान्ले हो। त्यसको मतलब दिने भनेको त्यसको रिजल्ट दिने भने भगवान्ले हो, फलको आश नगर भने होइन। मेरो विचारमा मलाई लाग्छ कर्म गर, तर फलको मतलब यस्तै फल पाउनुपर्छ भनेर भन्ने तिमीलाई अधिकार छैन, त्यसको निर्णय भगवान्ले दिने भने हो जस्तो लाग्छ। त्यसै गरेर एउटा भगवान्को विश्वरूप भनेको एउटा अर्को कुरा के छ भने गीतालाई के भनिन्छ भनेदेखि गीता जुन दर्शन छ, गीता दर्शनलाई के भनिन्छ भने अहिले पश्चिमाहरूले धेरैले के भन्न गएका छन् भने हाम्रो यहुदीहरूलाई, यहुदीको अब्राहमलाई एकेश्वरवाद अथवा मोनोथिजमको प्रवर्तक भन्ने गरिन्छ। तर त्योभन्दा धेरै अगाडि श्रीकृष्णले एक ईश्वरवादको प्रवर्तन गरिसक्नु भएको थियो। वास्तवमा गीतामा पनि के भनेको छ भने श्रीकृष्णको विश्वरूप भनेको ईश्वर एकै हुन्छन्, त्यसको अरू सबै म हुँ, म भनेको ईश्वर हो, ईश्वर एउटा हो, अनि त्यसको सबै अरू हाँगाबिगाहरू हुन्छन्, ती चाहिँ भनेको अरू विभिन्न अवतारहरू हुन् भनेर उहाँले व्याख्या गर्नुभएको छ। सुरुमै अद्वैतवादको उहाँले गीताले अद्वैतवादको सुरुमै के गरेको छ भनेदेखि सुरुवात गरेको छ। अब त्यस्तै गरेर भौतिक वस्तुका गीतामा भौतिक वस्तुका गुणहरूको वर्णन गरिएको छ। यहाँहरूले अघि भन्नुभयो कर्मयोग, भक्ति योग, ध्यान योगको वर्णन गरेको छ। अघि हाम्रो साईराम, नेहा साईरामले पनि बडो राम्ररी धर्मको व्याख्या गर्नुभयो। त्यस्तै गरेर उहाँले योगको व्याख्या गर्नुभयो। उहाँको यो प्रवचन सुन्दा मलाई बडो खुसी लाग्यो, बडो आनन्द आयो। त्यस्तै गीतामा भौतिक वस्तुका गुणहरूको बयान गरेको छ। सत्व, राजस गुण, तमगुण भनेको के हुन् अनि दैवी र आसुरी प्रवृत्तिहरू भनेका के हुन् भनेर यसमा वर्णन गरिएको छ। त्यस्तै गरेर गीताको अन्तिम निष्कर्ष के छ भने जसले जब रियलाइजेसन अफ ब्रह्मन भनेको छ, भनेको ब्रह्मज्ञान पाउनु नि जीवनको अन्तिम लक्ष्य हो भनेर भनिएको छ। र यसरी के छ भने भगवान कृष्णको स्मरणले सबै पापहरू नष्ट हुँदै जान्छन्। यहाँहरूले पनि अघि व्याख्या गर्नुभयो, म लामो धेरै भन्दिनँ। र भगवद् गीता संसारको धेरै भाषाहरूमा अनुवादित भएको ग्रन्थ हो, जबकि अनुवाद गर्न यसलाई अति गाह्रो छ, किनभने फिलोसफी दर्शन भएको ग्रन्थलाई अनुवाद गर्न बडो गाह्रो हुन्छ, सामान्य ग्रन्थलाई अनुवाद गर्न सजिलो हुन्छ। जुन दर्शनमा जुन भविष्यमा चाहिँ फिलोसफी हुन्छ त्यसलाई अनुवाद गर्न गाह्रो हुन्छ, तैपनि अनुवाद भएका छन् विभिन्न भाषाहरूमा। सायद बाइबल पछाडि सबभन्दा धेरै भाषामा अनुवाद गरेर पढिएको ग्रन्थ हो भगवद् गीता भनेको। त्यसै कारणले आज म एकचोटि के भन्न चाहन्छु भने यसभन्दा अगाडि बोल्नुहुने सबै पूर्ववक्ताहरू जसले धर्मको कुरा गर्नुभयो, जसले नेपाली समुदायको बिचको एकताको कुरा गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद दिएर।
कार्यक्रममा शुभकामना मन्तव्य राख्नेहरूमा हिन्दू धर्मगुरु गुरुप्रसाद उपाध्याय, श्री सत्यसाई सेन्टर इजरायलकी अध्यक्ष नेहा गुरुङ, बौद्ध धर्मगुरु थुक्पेन लामा लगायतका व्यक्तिहरूको मन्तव्य रहेको थियो।
दाजुभाइमाथि मारामार भइरहेछ, धेरै प्राणीको हत्या भइरहेछ, यस्ताहरूलाई हामीले रोक्नुपर्छ। यो हुनु नै हामी भित्रबाटको क्रोध अहम निस्केर नै हामीले यस्तो भएको हो। यदि हामी लोभ लालच भन्ने हामीले मनबाट लिएन भने हामीले यो कहिले पनि यस्तो पापहरू गर्दैन। त्यसैले हामीले जति अहिले कमाउँछौँ, जति लोभ गर्छौँ, जति उ गर्छौँ, त्यो हामीले लास्ट मरेर जानु कहिले पनि पाउँदैन। मरेर जाँदाखेरि हामी खाली हात लगेर जानुपर्छ। त्यसैले अहिले हामी लोभले गर्दा यो शासन, यो गदी, यो कुर्सी, यो पद, यो सम्पूर्ण मोह, सुन, चाँदी, जग्गा, जमिन, यो सबै हामी लोभको लालचमा फसेर चाहिँ हामीले यस्तो गरेको छौँ। त्यसले गर्दाखेरि।
अष्टमी तिथि भनेको आगमन र बितेको दुवै बीचको तिथि हो अष्टमी। परेवादेखि पूर्णिमासम्म 15वटा हुन्छन्, 15 मध्ये 7 यता 7 उता। मिलनको बिन्दु भनेको अष्टमी तिथि। नक्षत्र रोहिणी। रोहिणी नक्षत्रको अर्थ हो श्रीकृष्ण भगवान म प्रकट त हुँदैछु माता देवकीको कोखबाट, तर माता रोहिणीलाई पनि त मैले सन्तोष दिनुपर्ने छ भनेर माता रोहिणीलाई जो देवकीका गर्भमा भएको गर्भलाई रोहिणीका गर्भमा लगेर राख्न भनी योग मायालाई आदेश दिएर आफू माता देवकीका गर्भबाट प्रकट हुनुभएको थियो, यानि कि जन्म लिनुभएको थियो। र वसुदेव पिता उहाँ कारागारमा हुनुहुन्थ्यो र जात कर्म यानि कि न्वारन गर्नका लागि वसुदेवजीले नसक्ने भएका कारण चन्द्र वंशमा जन्म लिनुभएको थियो भगवान श्रीकृष्णले। रातको मध्यरातको समयमा सूर्य उदयका लागि पनि त्यति नै समय छ र सूर्य अस्त भएको पनि त्यति नै समय भयो। मिलन बिन्दुमा जन्म लिनुभएको थियो। के गर्नका लागि त सबैले पढिरहेको छ, गीता नपढेको कोही पनि छैन, कृष्णको नाम नसुनेको कोही पनि छैन, कृष्णलाई नजान्ने कोही पनि छैन। मैले अर्थै रहनु पनि पर्दैन।
र जसरी भगवानको नाममा फाइदै फाइदै छ, भगवानको नाममा कहीँ घाटा भन्ने छैन। बरु व्यापारमा बरु घाटा होला, अफ सिजन सिजन लाग्छ, तर भगवानको नाममा फाइदै फाइदै छ। सुदामाले भगवान श्रीकृष्णलाई के दिनुभएको थियो? कनिका दिनुभएको थियो। माता द्रौपदीले भगवान श्रीकृष्णलाई एउटा साडीको टुक्रा टुक्रा दिनुभएको थियो। बदलामा भगवान श्रीकृष्णले कति ठुलो उहाँलाई एउटा उपकार गर्नुभयो, सङ्कट परेको बेला एउटा पार लगाउनु भयो। त्यस कारणले गर्दा हामी जहाँ गए पनि आफ्नो आस्थालाई, आफ्नो विश्वासलाई कहिले पनि नडगमाउँ, कहिले पनि नगुमाउँ। र भगवान भन्नुहुन्छ जहाँ सत्य छ त्यहाँ जहिले पनि ईश्वरको वास हुन्छ, जहाँ हरि कीर्तन हुन्छ भगवानको जहिले पनि त्यहाँ उपस्थित भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि जहाँ कृष्ण छन्, कृष्णका हामी सबै बन्धुहरू यो बुझेर हामी सबै बच्चाहरू र आज महामती हामी
श्रीकृष्ण प्राकट्य महोत्सव 12 बजे पश्चात भव्य रूपमा सम्पन्न गरिएको थियो भने कार्यक्रममा भजन कीर्तन, कृष्ण महिमा, नृत्य, कृष्ण लीला नाटक लगायतका प्रस्तुतिहरू गरिएको थियो।
जय गणराय श्री गणराय, जय गणराय श्री गणराय, जय गणराय श्री गणराय मंगलमूर्ति मोरया। जय गणराय श्री गणराय मंगलमूर्ति मोरया। जय गणराय श्री गणराय, सिद्धिविनायक मंगलदाता, सिद्धिविनायक मंगलदाता, अष्टविनायक मंगलदायक मंगलमूर्ति मोरया। अष्टविनायक मंगलदायक मंगलमूर्ति मोरया।
पनघट में छेड़ा छेड़ी करते हैं। मैं कान्हा की शिकायत लेकर आई हूँ आपके पास।
नहीं रे राधा, मेरे कान्हा को ऐसे आरोप मत लगाया करो। रुको, मैं अभी कान्हा को बुलाती हूँ।
कान्हा, अरे ओ कान्हा, लाला, कहाँ हो मेरे लाल? अरे देखो तो सही, राधा रानी शिकायत करने आई है तुम्हारी।
मैया मोरी, मैं आ रहा हूँ मैया। बोलो मैया, क्या बात है?
अरे सुनो मेरे लाल, ये राधा रानी की शिकायत क्या कह रही है ये?
मैया यशोदा, ये तेरा कन्हैया। मैया यशोदा, ये तेरा कन्हैया, पनघट पे मेरी पकड़े है भैया, तंग मुझे करता है संग मेरे लड़ता है। राम जी की कृपा से मैं बची, राम जी की कृपा से मैं बची, राम जी की कृपा से। मैया यशोदा, ये तेरा कन्हैया, पनघट पे मेरी पकड़े है मैया, तंग मुझे करता है संग मेरे लड़ता है। राम जी की कृपा से मैं बची, राम जी की कृपा से मैं बची हूँ, राम जी की कृपा से। गोकुल की गलियों में जमुना किनारे, तू मोहे कंकरिया छुप छुप के मारे। नटखट अदाएं सूरत है भोली, होली में मेरी भिगोए वो चोली। मैया न छोड़े कलैया मरोड़े।
अत्याचारी दुराचारी कंसलाई नाश गर्नुभएको थियो। त्यस्तै गरेर आजको दिनमा हामी भित्र पनि एउटा कंस जागिरहेको छ। यो कंसलाई आजको
जो इजरायलमा रहेर आफ्नो कार्यलाई पनि मध्यनजर गर्दै गायन क्षेत्रलाई अगाडि बढाउने हिसाबले जुन एउटा एल्बम निकाल्नु भएको छ, जसको नाम छ भक्ति सन्देश, र यसले पक्कै पनि धर्मलाई अगाडि बढाउन पक्कै पनि यसले साथ र सहयोग गर्नेछ भन्ने विश्वास गायिकाले लिनुभएको छ। धन्यवाद।
चरण को करो धनी सो प्रेम प्रणाम, असुबहन
बेलुका 8 बजेबाट रातको 1 बजेसम्म चलेको उक्त कार्यक्रमको सञ्चालन श्रीकृष्ण प्रणामी गैर आवासीय नेपाली युवा परिषद इजरायलका राजु सिलवाल र श्री सत्यसाई सेन्टर इजरायलका सूर्य सिमखडाले गरेका थिए। कार्यक्रमको अन्त्यमा उपस्थित भक्तजनहरूलाई टीका तथा प्रसाद वितरण गरिएको थियो। इजरायलमा रहेका हिन्दू तथा ओमकार परिवार सत्य सनातन धर्मावलम्बीहरूले पहिलो पटक एकताबद्ध भई आयोजना गरी सफलतापूर्वक सम्पन्न गरेको उक्त श्रीकृष्ण जन्माष्टमी महोत्सवले नेपालीहरूमा एकताको सन्देश पुर्याएको कार्यक्रममा उपस्थितहरूले बताएका छन्। हवस् त दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रमबाट म प्रस्तोता जनक गौतम लगायत सम्पूर्ण नेपाल इजरायल .नेट युनिट बिदा चाहन्छ। धन्यवाद।